हुनुहुन्थ्यो तपाईँले चाहिँ दाइ केबाट भ्लग बनाउनुहुन्छ, धेरैजना कमेन्ट आइरहेको थियो गाइजहरू। मैले चाहिँ आज कमेन्टको रिप्लाई दिन लागिरहेको छु ट्याग लाएर भन्नुपर्दा यस्तो टाइपको हुनुपर्छ फुल हेलमेट गाइजहरू ट्यागको। यो चाहिँ मलाई एकदम बेस्ट छ हेलमेट चाहिँ, एकदम चाहिँ माउन्ट राख्न मिल्दैन, यहाँ माथि राख्न मिल्छ मिल्न त। प्लस अनि तपाईँहरू त्यसको लागि चाहिँ गोप्रो प्लस माइक पनि चाहिन्छ। अफरोडमा कुदाएको त खस्दिरहेको गाइजहरू, त्यस भएर तपाईँहरूले माउन्ट लिँदा चाहिँ यो टाइपको लिनु होला भन्न चाहन्छु। ट्यागको भ्लग यसरी बनाइन्छ टक्क। सो वाट्सअप ब्युटिफुल गाइज, के छ सबजना फिट एन्ड फाइन हुनुहुन्छ होला एन्ड म पनि फिट एन्ड फाइन छु। आजको भिडियो चाहिँ के विषयमा बनाउनु गइरहेको छु भन्दा तपाईँहरूले थम्बनेल प्लस टाइटल देखेर थाहा भइसक्नु होला। अनि ट्यागको लाएर चस्मा लाएर हान्नु न भ्लगमा भोलि होइन के केहरू, म चाहिँ चस्मा चाहिँ सिधै छोड्दिनँ है गाइजहरू। अनि ट्यागको लाएर कतिजनाले भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ दाइ केबाट भ्लग बनाउनुहुन्छ, धेरैजना कमेन्ट आइरहेको थियो गाइजहरू। मैले चाहिँ आज कमेन्टको रिप्लाई दिन लागिरहेको छु ट्याग लाएर भन्नुपर्दा। एन्ड तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ लामो नबनाइकन सिधै सर्ट तरिकाले भनिदिउँ है। तपाईँहरूले चाहिँ सुरुमा भन्नुपर्दा तपाईँहरूले चाहिँ एउटा माउन्ट किन्नुपर्ने हुन्छ, प्लस अनि हेलमेट चाहिँ तपाईँहरूलाई यस्तो टाइपको हुनुपर्छ फुल हेलमेट गाइजहरू ट्यागको। यो चाहिँ मलाई एकदम बेस्ट छ हेलमेट चाहिँ, एकदम चेक जाँच गरेर लिएको मैले चाहिँ एकदम बेस्ट छ मेरो लागि चाहिँ, हल्लिँदैन कि भ्लग गर्दा पनि त्यस्तो टाइपको हुनुपर्छ हेलमेट चाहिँ। अनि ट्यागको अर्को पनि छ हेलमेट, तपाईँहरूले यो टाइपको हेलमेटमा चाहिँ माउन्ट राख्न मिल्दैन, यहाँ माथि राख्न मिल्छ मिल्न त। प्लस अनि तपाईँहरू त्यसको लागि चाहिँ गोप्रो प्लस माइक पनि चाहिन्छ यहाँ माथि राखेर गर्नको लागि चाहिँ। तपाईँहरूलाई चाहिँ आज चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लो बजेटमा नि हामीले भ्लग गर्न सकिन्छ भन्ने टाइपले तपाईँहरूको अगाडि चाहिँ मैले भिडियो लिएर आइरहेको छु गाइजहरू। अनि सुरुमा चाहिँ तपाईँहरूसँग यस्तो टाइपको हेलमेट हुनुपर्छ ट्यागको, कति भन्नाले फुल हेलमेट हुनुपर्छ, त्यस्तो हल्लिने टाइपको हेलमेट हुनुहुन्न। हुन चाहिँ हल्लिने भयो नि हुन्छ, तर तपाईँहरूको चाहिँ ब्याकग्राउन्ड अझै बढी हुन्छ नि, ब्याकग्राउन्ड अझै क्याप्चर हुन्छ बढी, तपाईँहरू बोलेको साउन्ड चाहिँ सुनिँदैन। अनि तपाईँहरूलाई चाहिँ सुरुमा चाहिने भनेको चाहिँ माउन्ट है गाइजहरू। माउन्टलाई चाहिँ यो माउन्ट चाहिँ चाहिन्छ तपाईँहरूले। अब विशेष गरेर तपाईँहरूले यो माउन्ट चाहिँ स्टिकर पसलहरूमा अनि प्लस यस्तो पार्ट्सहरूमा खोज्नुभयो भने चाहिँ पाउनुहुन्छ गाइजहरू। यो चाहिँ है ट्याक्क यसलाई चाहिँ यस्तै मैले चाहिँ कतिमा लिएको भन्दा 800मा लिएको गाइजहरू। अनि फर्स्टमा चाहिँ मैले कति 1000को लिएको थिएँ गाइजहरू, त्यो चाहिँ भाँचिसक्यो है, यत्तिको राम्रो पनि थिएन क्या, अब त्यो चाहिँ ठगिदियो मलाई है गाइजहरू। यो चाहिँ म चाहिँ 800मा लिएको, यो चाहिँ पोखरामा गाइजहरू। अनि ट्याक्क लाएर यो चाहिँ जस खप्यो भनौँ न राम्रै गाइजहरू, धेरै भइसक्यो लिएको पनि, लगभग 1-1.5 वर्ष भइसक्यो। अनि मैले भ्लग गर्ने चाहिँ गाइजहरू यो माउन्टबाटै, फोन राख्ने माउन्ट यस्तो टाइपको छ मेरो चाहिँ। तपाईँहरूले माउन्ट लिँदा चाहिँ यस्तो टाइपको लिनु होला भन्न चाहन्छु म चाहिँ, ट्याक्क यो हुन्छ नि यस्तो। अनि तपाईँहरूले चाहिँ मैले लाइक हुन्छ नि रियलाइज गरिसकेको कुरा गाइजहरू, भोगिसकेको कुरा, यो फोनको चाहिँ मैले डिस्प्ले नै उडाइरहेको छु कि गाइजहरू। पहिला के कस्तो टाइपको थियो भन्दा माउन्ट चाहिँ गाइजहरू यसरी तन्काउने टाइपको थियो, अनि अफरोडमा कुदाएको त खस्दिरहेको गाइजहरू। त्यस भएर तपाईँहरूले माउन्ट लिँदा चाहिँ यो टाइपको लिनु होला भन्न चाहन्छु। ट्याक्कै यत्तिको भयो भने चाहिँ तपाईँहरूलाई यसले चाहिँ टाइट गर्न मिल्छ गाइजहरू च्याप्प है, यसरी कसेर। अनि तपाईँहरूलाई चाहिँ आज म फिटै गरेर देखाइदिन्छु। एन्ड तपाईँहरूले भ्लग गर्दा चाहिँ गाइजहरू सधैँ सधैँ भ्लग गर्दा चाहिँ गाइजहरू यताउति यसरी फर्केर भ्यू देखाउन लाउनु भने चाहिँ अलिकति ब्याकग्राउन्ड चाहिँ यो माइक मोबाइलबाट भ्लग गर्दा चाहिँ गाइजहरू झ्यार झ्यार साउन्ड आउँछ, त्यसबाट सिधा तरिकाले गर्नुपर्ने हुन्छ। बाइक धेरै स्पिड कुदाउँदा पनि अलिकति साउन्ड आउँछ मेरो भ्लगमा, देख्नुभयो होला। अनि कतिजनाले भन्नुहुँदो रहेछ म चाहिँ गोप्रोबाट भ्लग गर्छु जस्तो लाग्दो रहेछ गाइजहरू, म चाहिँ फोनबाटै गर्छु है, किन भन्दा मसँग चाहिँ गोप्रो छैन। मलाई चाहिँ के भयो भन्दा गाइजहरू गोप्रो लिन लाग्यो, अनि गोप्रो लिनुभन्दा चाहिँ गाइजहरू गोप्रो लियो भने चाहिँ ल्यापटप पनि चाहियो नि त मलाई एडिट गर्नलाई। अनि त्यस भएर मैले चाहिँ फोन लिएको गाइजहरू, किन भन्दा फोनबाट चाहिँ त्यति साह्रो एडिट गर्नु पर्ने, स्याट स्याट हाल्दैछ भइहाल्यो। अनि त्यही अलिकति के कुरामा चाहिँ नमजा लाग्दो रहेछ भन्दाखेरि गाइजहरू मोटो भ्लग गर्दा चाहिँ अलिकति ब्याकग्राउन्ड बिग्रिँदैन, कम मेहनत गरिन्छ आमामा, ब्याकग्राउन्ड चाहिँ हरिप साउन्ड आइदिन्छ झ्यार झ्यार। अनि त्यही हो गाइजहरू, अब भिडियोलाई चाहिँ धेरै लामो नबनाई सिधै यो माउन्ट जोडेर देखाउन गइरहेको छु तपाईँहरूलाई। देखिएको छ कि छैन गाइजहरू, नदेखिए पनि फेरि म एडिट गरिहाल्छु नि, देखाइहाल्छु नि फेरि नेक्स्ट टाइम। ल गाइजहरू, यो यस्तो हुनुपर्छ ट्याक्क। तपाईँहरूलाई चाहिँ यो एउटा यसले चाहिँ यो माउन्टलाई कस्छ गाइजहरू। अनि तपाईँहरूलाई चाहिँ यस्तो टाइपको हुन्छ, सबै हुन्छ नि, सबै आउँछ तपाईँहरूलाई 800 रुपियाँमा सबै आउँछ यो माउन्टको। माउन्टमा मोबाइल राख्न चाहिने सामानहरू चाहिँ टोटल चाहिन्छ। अनि ट्याक्क लगाएर गाइजहरू यसलाई चाहिँ अलिक गाह्रै छ यो कस्न, एकदम कस्नुपर्ने हुन्छ गाइजहरू। तपाईँहरूले फेरि मोबाइल बाइचान्स फुटिहाल्यो भने त तनाव हुन्छ नि त, त्यत्रो मेहनत गरेर लिएको मोबाइल हुन्छ होइन गाइजहरू। त्यही हो। ल हेरौँ यहाँ ट्याक्क लगाएर यस्तो टाइपको हुनुपर्छ। सुरुमा चाहिँ गाइजहरू मैले किनिहालेँ, ए यो माउन्ट सेटअपकै मिलाउन लास्ट गाह्रो भयो कि मैले, ए कम गाह्रो भयो त नि गाइजहरू। त्यस भएर तपाईँहरूलाई चाहिँ मैले देखाउन गइरहेको छु। तपाईँहरूले जस इजी हुँदो रहेछ, इजी त अब इजी नै हुँदो रहेछ। प्लस हुन्छ नि मलाई चाहिँ मैले नजानेको है किनेको, अब माउन्ट होइन जोस चलेको गाइजहरू, भ्लग गर्छु अनि जोस चलेको, अनि किन्छु किन्छु भनेर अनि किनेको त म भोलि भ्लग गर्न भनेर माउन्ट मिलाउन खोज्छु है, मिल्दै मिल्दैन। लास्टमा त्यहीँको दाइले युट्युबहरू मिलाइदिनु भयो। जस इजी हुँदो रहेछ, मलाई चाहिँ अझ इजी लाग्छ, किन भन्दा मैले एउटा माउन्ट चाहिँ भाँचिसकेको छु कि गाइजहरू, एउटा माउन्ट भाँचिसकेँ गाइजहरू। यस्तो टाइपको अब ट्याक्क तपाईँहरूले यसलाई चाहिँ एकदम टाइट गर्नुपर्ने हुन्छ, ट्याक्क बिचको भागमा पार्नुपर्ने हुन्छ तपाईँहरूले। यस्तो गरेर ट्याक्क ल गाइजहरू यत्तिको ट्याप हुनुपर्छ है। अलिअलि चाहिँ हल्लिएर यो खासै फरक पर्दैन यो, किन भन्दा हल्लिन्छ अलिकति सेटअप नभए टाइट पनि नभएर होला गाइज, यत्तिको चाहिँ हुनुपर्छ। अनि प्लस तपाईँहरूको चाहिँ यो चाहिँ अलिक ठुलो खालको हुनु, यत्तिकै बाँधिन पनि मिल्छ, थोरै बाँधियो भने चाहिँ अलिकति राम्रो हुन्छ। ल गाइजहरू यस्तो तरिकाले अब यहाँ ट्याक्क यस्तो खालको माउन्ट लिनु होला भनेर तपाईँहरूलाई चाहिँ म अनुरोध गर्दछु। अनि ट्याक्क यसरी घुसाउने, यो चाहिँ इजी छ जस घुसाउन। अझ यो त मेरो पुरानो भएर अलिक सजिलो भयो, तपाईँहरूको नयाँ चाहिँ अलिक गाह्रो हुन्छ। अनि ट्याक्क ल गाइजहरू ल यति भएपछि रेडी भइसक्यो। यो चाहिँ यस्तो घुमाउनु पनि मिल्छ। यो चाहिँ एकदम राम्रो पऱ्यो क्या मलाई चाहिँ गाइजहरू। अनि ट्याक्क लाएर यसले चाहिँ तपाईँहरूको फोन अनुसारको ठुलो सानो बनाउनु मिल्छ। त्यही हो गाइजहरू ट्याक्क। अब तपाईँहरूलाई मोबाइल पनि राखेर देखाउनु पऱ्यो नि त फेरि होइन, के के हो र। आम्मामा, चस्मा खोलिदिउँ न धेरै नलाउनु। यो चाहिँ अलिक सानो छ यो फोन चाहिँ मेरो, मैले फर्स्ट भ्लग गरेको यही फोनबाट गाइजहरू। कति सब्सक्राइबर पुऱ्याएको भन्दाखेरि 3K भनेपछि खतरा। जस यो मोबाइलले धेरै सपोर्ट गरेर गाइज, डिस्प्ले नि फालिदिएँ मैले भ्लगको चक्करमा गाइजहरू, अर्को माउन्टबाट खसिदिइरहेको। आमा, यो बटन बिग्रिनु भयो भने आफूले धन्दा बिग्रिनु। ल गाइजहरू ट्याक्क भ्लग यसरी बनाइन्छ टक्क पार। ल गाइजहरू तपाईँहरूलाई चाहिँ मैले देखाइसकेँ, कतिजनाले कमेन्ट गर्दै हुनुहुन्थ्यो यसरी नै बनाउने ट्याक्क लगाएर। क्यामेरा सेटअप यस्तो बवाल भइसकेको छ हाम्रो। त्यही हो गाइजहरू, भ्लग चाहिँ लगभग 8 मिनटको भइसकेछ, अब एडिट गर्नु पऱ्यो। यस्तै भ्लग पनि हेरिदिनु होला भन्न चाहन्छु। त्यही हो गाइजहरू, ल अझै माया देखाइदिनु होला, माया चाहिँ पाइराखिएको छ, अझै मायाको जरुरत छ हामीलाई। सब्सक्राइब चाहिँ अब हजुरहरूले हान्नुपर्ने हुन्छ, अझै सब्सक्राइबर चाहिँ अलिक कम भइरह है गाइजहरू, सब्सक्राइब हान्नुपर्छ तपाईँहरूले अहिले। के के हो र गाइजहरू, सब्सक्राइब हान्नुभयो बल्ल ऋतिक भ्लग्सलाई जे होस् हेरिदिनु भयो, अझै हेरिदिनु होला भन्न चाहन्छु। ल गाइजहरू स्टुडेन्ट, अब चाहिँ जे होस् खोक्का खोक्का कन्टेन्ट लिएर आउँछु भने मिल्दै मिल्दैन गाइजहरू है, कन्टेन्ट नै के हो के हो हुन्छ क्या है। त्यो गाइजहरू जे जस्तो पनि हेरिदिनु भयो, अझै माया देखाउनु होला भन्न चाहन्छु। त्यो होला।